घाँस दाउरा नगरी आउने।
ल गाइस, यहाँ हाम्रो कुखुरा भइसकेको छ। अनि यता भयो, यति हो। हेलो गाइस, चस्मा लाउनै बिर्सेर चाहिँ यहाँ झोलामा।
मेरो हाफ प्यान्ट खोइ हाल्यो,
बस त आउँछ नि, यहीँसम्म मात्र आउने बस हो।
आज चाहिँ माछा अनि चिकन यो
यहीँसम्म होला बस आउने। के अब यता केही छैन, यता जङ्गल छ। ठाउँ त कडा छ क्या यार।
ज्यानपरो देखेछ, ज्यानपरो देखेछ। कता हो सिमन सर यस्तो पोको पाम्लो बोकेर
खोइमा कता हो कता कता के छ अरे,
नेपाल जस्तै नेपाल आइपुग्यो क्या
नेपाल जस्तै भनौँ न। अब जङ्गलको बाटो हिँड्नुपर्छ अरे आधी घन्टा भन्छ यार।
भयो।
कहाँ यहाँदेखि छिर्ने?
यता जङ्गलै जङ्गल भेट्छ कहाँ यता।
ओहो खाल्टो रहेछ यार, झोक्किने खाल्टो पो रहेछ।
हामी आएको नहुने रहेछ
अब यहाँ आइसक्यो, कहाँ हो कहाँ हो नि।
अन्त
ल गाइस होइन, हामी चाहिँ आज यस्तो ठाउँमा आउँदैछौँ, हेर्नु होला तपाईँहरूले। म तपाईँहरूलाई यस्तो खालको आज एउटा
हामी नर्थ कोरिया जान्छ।
नर्थ कोरियाको बाटोमा हामी हिँड्दैछौँ। मेरो अगाडि दुईजना हाम्रो साथीहरू हिँड्दैछ।
अब पानामा जङ्गलभित्र छिर्यौँ पानामा जङ्गलभित्र।
ल अब चाहिँ हामी यो बाटो भएर हामी जान्छौँ।
अब हामी पानामा जङ्गल छिरेको होइन
अनि यहाँबाट के
यहाँ त बाटो छ त, अस्ति त थियो नि त बाटो।
बार लगाइदियो रहेछ है। अब मुनिबाट छिरेर जाने होला,
कि जानु पाउँदैन?
बार लगाइदियो अस्ति त खुल्लै थियो।
जाउँ न मुनिबाट, बाटै यही होला। यताबाट छिरे हुन्छ कि।
पानामा जङ्गलभित्र छिरे केटा होला है।
अब चाहिँ हामी यहाँबाट अर्कै राष्ट्रमा नर्थ कोरिया रे, नर्थ कोरियामा हामी छिरेका छौँ।
म चाहिँ कसरी छिर्ने यार?
तपाईँ नि मै जसरी
नर्थ कोरियामा छिर्नु पऱ्यो होइन। अब यहाँ
बिस्तारै माथि कपडा ओल्झिन्छ फेरि।
छिर्यो
अझै घोप्टो, अझै अझै।
कहाँ यस्तो घोप्टो आमा
ल ओके, ल स्वागत छ नर्थ कोरियाको जङ्गलमा,
पानामाको जङ्गलमा हो।
पानामाको।
नर्थ कोरिया छिर्यो होइन हामी।
ल ल गाइज, यो कोरिया कि चाइना?
नर्थ कोरिया हो, नर्थ कोरिया
नर्थ कोरियाको जङ्गलमा हामी छिरिसकेका छौँ। बाटो खास यताबाट जस्तो छ,
त्यहाँ ब्लक गरेर रहेछ। जान्दिनँ दिँदैन सोध्नु न।
अब दिन्छ होला।
ए यहाँ चाहिँ पहिलाको एउटा बुढाको
झ्याप्प हामी आज चाहिँ स्विमिङ गर्न आएको छौँ नर्थ कोरियाको जङ्गलको बिचमा। डोजरले खनेको, त्यहाँनिर चाहिँ सुन निकालेको रहेछ होइन। अनि सुन निकाल्दा निकाल्दा अनि अधुरो भएर चाहिँ त्यहाँ छोडिएको, सरकारको यहाँ गभर्मेन्टले दिएन अरे, मिल्दैन भनेर। त्यहाँ चाहिँ ठुलो एउटा
उम्ल्यो अरे भनौँ न।
पानी उम्लेको घटना चाहिँ, त्यहाँको पानी एकदमै सङ्लो सफा, अनि मान्छेहरू चाहिँ अहिले त्यो पर्यटकीय क्षेत्र बनेको छ। त्यसै क्रममा चाहिँ हामी आज माछा अनि चिकन लिएर चाहिँ हामी एल्मुनियम पेपरमा पोलि खाने भनेर आएको छौँ। हजुर, मिल्दैन रे।
आएको भन्छ। बिजोको अवस्था, बिजोक रमाइलो भएको अवस्था।
बिजोग रमाइलो भएको अवस्था हाम्रो। हामी कहाँ यहाँ माछा मासु पोलि खाने भनेर आएको, त्यहाँ जान दिएन, लखटिहालेछ हामीलाई। अब हामी केही समय यहाँ कुर्छौँ, बस्छौँ, अनि त्यसपछि हामी त्यहाँ जान्छौँ। हाम्रो सिमन सर। हेलो दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि तपाईँहरू सबैजनालाई welcome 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 यो सुन्दर जङ्गलमा। यहाँ सानो पोखरी छ होइन, अनि हाम्रो साथीहरू चाहिँ यता पछाडि छ, मासु अनि माछा लिएर पोलि खाने भनेर आएर बसिरहेछौँ। खास यता हामी पोखरीमा नुहाउन जाने भनेर आएको, तर त्यहाँ मान्छेहरूले मिल्दैन भनेर चाहिँ हामी यता कुरिरहेको छौँ। त्यो मान्छेहरू गयो भने हामी फेरि पनि त्यहाँ जान्छौँ। अनि हामी यता जङ्गलतिर लुक्न आएको, यता राम्रो रहेछ। यहाँ पनि सानो पोखरी छ, तर नुहाउन मिल्दैन, यहाँ माछाहरू छ। अनि हामी चाहिँ बसिरहेछौँ, कति बेर कति समय बस्नुपर्छ थाहा छैन हामीलाई। त्यो मान्छेहरू गएपछि हामी त्यहाँ जान्छौँ। अनि आजको विशेष कार्यक्रम भनेको हाम्रो कुखुरा ल्याएको छ एउटा सिँगै होइन, अनि माछा एउटा सिँगै ल्याएको छु, आधा किलो जति छ होला माछा। कुखुरा चाहिँ लगभग 2 किलो, 1.5-2 किलो होला। अनि त्यसलाई चाहिँ हाम्रो यो एल्मुनियम पेपरमा बेरेर त्यसलाई पोलेर खाने प्लानिङमा चाहिँ आएको, तर अहिलेसम्म सक्सेस भएको छैन। हाम्रो साथीहरूको चाहिँ यहाँ बिजोग छ होइन, मोबाइल खेलाइरहेछ। म चाहिँ यसो घुम्दै घुम्दै आएको होइन, मान्छेहरू आइसकेको छ फेरि। खोडा लिएर आउँदैछ, हामीलाई हान्नलाई हो कि यार।